गुरु येशू मसीहको नाममा। त्यसै गरी धन्यवाद गर्छु सत्यताको मार्ग देखाउनुहुने परमात्मा आत्मा हुनुहुन्छ भनेर हामी सबैलाई जुटाउनु हुने, परमेश्वर चिनाउनु हुने मेरो अग्रज गुरु हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, नानीहरू सम्पूर्ण परिवारमा परमात्माको भरिपूर्ण आशिष साथै टाढैबाट शिर झुकाई म व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्छु भौतिक शरीर गलेर गए पनि परमेश्वरले त्यो विकट एरिया भन्नु भएन, रामेछापमा महिमा गरेर उत्साहित बनाइरहनुहुने, पारिवारिक समस्याका कारण छोराछोरीको बसाइका कारण अहिले काठमाडौँ यहीँ आएर बस्नुभएको छ र यहाँ आएर जुटिरहनुहुने रामेछापको अगुवा हुनुहुन्छ सुकुमाया आमा हजुरमा परमात्माको भरिपूर्ण आशिष साथै शिर झुकाएर व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्छु कुनै बेला बखतमा पनि बेला बेलामा आएर उत्साहित भइरहनु भएको छ। त गोलफुटा शाखामा परमेश्वरको राज्यमा अगुवालाई हातमा हात साथमा साथ दिएर अगाडि बढिरहनुहुने कमला म्याम हजुर, ममता म्याम हजुर दुवै आमा छोरी उत्साहित भएर आज परमेश्वरको योजना यस स्थानमा आएर पनि उहाँहरूद्वारा पनि हामी उत्साहित भयौँ त उहाँहरू पनि यहाँ उत्साहित भएर जानलाई परमेश्वरले जुटाउनु भयो। लिडर म्याम हजुरहरूमा परमात्माको भरिपूर्ण आशिष साथै शिर झुकाई म व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्दछु पिता, दुःख कष्ट मृत्युको मुखमा पुगेको बेलामा मैले जीवन पाएँ, मेरो परिवारबाट मैले सुख शान्ति आनन्द पाएँ। अब यस राज्यमा आएका हरेक रोगी पीडित दुखीहरूको सेवामा म पनि अगाडि बढ्छु भनेर अगुवालाई साथ दिएर अगाडि बढिरहनु नि, हरेक यस राज्यमा आइपरेका हरेक कार्यमा साथ सपोर्ट दिइरहनु नि लिडर सर हजुरहरू, म्याम हजुरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा जो क्यामेरामा कैद गरेर सामाजिक सञ्जालद्वारा सारा जगतमा फैलाउनुहुने म्याम हजुरहरू, सर हजुरहरू, काउन्टरमा बसेर हरेक कार्यलाई व्यवस्थित रूपले काम गरिरहनुहुने म्याम हजुरहरू, आज शनिबारको महिमा गर्नलाई सञ्चालन गर्नलाई परमेश्वरले चुन्नुभयो म्याम हजुरहरू। र यस धापसी राज्यका कुना काप्चा गाउँ टोल बस्ती सारा जगत काठमाडौँका कुना काप्चा पूर्व पश्चिम सारा सृष्टिबाट जति पनि परमेश्वरले चुनी चुनी ल्याउनुभएका परमेश्वरका सन्तानहरू र सात समुद्र पार भए पनि परमेश्वरले जीवन दिनुभयो त परमेश्वरको योजनामा यस राज्यको उपप्रमुख हुनुहुन्छ हजुरको छोरी रेशमा केसीमा सम्पूर्णमा परमात्माको भरिपूर्ण आशिष साथै एकमुष्टमा शिर झुकाएर म व्यक्त गर्दछु। धन्यवाद गर्दछु पिता, हजुरमा अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त दसैँको माहौल होइन, हामीले दसैँ सिद्ध्याएर अस्ति हामी केही मात्रामा मात्रै थियौँ, धेरै थिएनौँ होइन, लगभग 60-70 जना मात्रै बुधबार उपस्थित भएका थियौँ। आज पनि कमै मात्रामा हुनुहुन्छ होला भनेको परमेश्वरको योजना कहिले महिमा खुल्छ र परमेश्वरको राज्यमा पुग्ने भनेर आत्मा बनाएर यति आतुरको साथ सबै उपस्थित हुनुभएको छ। त परमेश्वरले यस्तो सन्तानलाई आशिष दिनुहुन्न र अनगिन्ती आशिष हजुरहरूलाई दिइसक्नुभयो। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। तिमीले सोच, तिमीलाई पुर्याउने कार्य म गर्नेछु भन्ने आत्मा परमेश्वरले मलाई दिनुभयो। जो जति अगाडि दसैँ अगाडि जानुभएको थियो।
टिकाको दिन जति सर हजुर म्याम हजुरहरू घरमै आएर टिका ग्रहण गर्नुभयो, जति पनि आमा गुरुको नाम सम्झिएर आउनुभयो, त मैले टिका ग्रहण गर्नलाई अलि पाएको थिइनँ, हैन? आमाको रूपमा टिका ग्रहण गर्न गुरुको रूपमा मान्न जानुभएको थियो, त उमेरले आमा हुनुहुन्छ भनेर मात्रै मैले हाम्रो ईश्वरको सन्तान हुनुहुन्थ्यो, उहाँले त्यति बेला गर्नुभएको थियो। नभए न आफन्तबाट न आफूभन्दा ठुलो कसैबाट मैले टिका ग्रहण पाएको थिइनँ। त्यत्तिकै टिका दिन बितेको थियो। त परमेश्वरले आत्मामा अगुवाई गरिरहनु भएको थियो। जस्तो हालत भए पनि, जसरी भए पनि पिता धेरैलाई मैले हार गुहार मागेँ, तर परमेश्वरको सन्तान आज एकजनाले चाहिँ भन्नुभयो, म्याम थाहा पाएको भए त हजुरलाई साथ दिएर म जाने थिएँ, हैन? कतिलाई हार गुहार मागेँ, फलानु जान्छ जाँदैन, चिलानु जान्छ जाँदैन, हैन? खोजी निजी गर्ने अरूको लागि हामी जान्छौँ, हैन? अनि हावाहुरी आँधी बेरी हेर्छौँ हामी। जो जगतका सृष्टिकर्ताका पिताका सन्तान हामी भएका छौँ भने हाम्रो पिताले हाम्रो रक्षा गर्नुहुन्न र, हैन? यो प्रमाण मलाई दिनुभएको छ। रक्षा गर्नुहुन्न र मैले त्यो हावाहुरी, त्यो 3 दिनको वर्षा केही नहेरिकन बिहान जो बहिनीको परिवार र मलाई पोखरा पुर्याउने योग्य एकादशीको दिन यति चाँडो पुर्याउनु भयो। 7:30 बजे लगभग हामी यहाँबाट चढेका थियौँ होला। 12:30 बजे नै हामी पृथ्वी चोक पुगिसकेका थियौँ। सर हजुरको हात भएर त हामीले लगभग 1:45 बजे 2 बजीतिर टिका ग्रहण गरिसकेका थियौँ, होइन? तर भोलिपल्ट र पर्सिपल्ट वर्षा एकदम ठुलो हुन्छ, लामो दूरीका गाडीहरू सबै बन्द गरिनेछ, सबै समाचार संसारका समाचारहरू आएका थिए। तर परमेश्वरले आफ्नो सन्तानलाई ती संसारका समाचारमा तिमी नलाग, म तिमीलाई मेरो गवाई मैले तिमीलाई दिनेछु सन्तान, तिमीलाई म भलाचलैका साथ तिम्रो वासस्थानमा मैले पुर्याउने छु भन्ने प्रमाण गवाई मलाई दिनुभयो। परमात्मालाई यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा। हामी लगभग 7:15 बजीतिर पोखराबाट हिँडेका थियौँ। पोखरामा त मौसम हेर्दाखेरि अलिअलि ठिकै थियो। जब दमौलीबाट हामी यता छिरेपछि एकदम लाइट, बाइकहरूले लाइट बालेको अवस्था थियो दिउँसै, होइन? यति मौसम यति खराब थियो, आउनलाई असम्भव थियो, होइन? तर जति गाडीहरू मेरो अघि पछि आसपास छिर्नु भयो, तर त्यो मुगलिङभन्दा यतापट्टि जुन पहिरो गइरहेको छ त्यहाँ जाम छ, जानलाई असमर्थ छ भन्ने कुराहरू चाहिँ आइरहेको थियो। त्यहाँ फोनहरू कन्ट्याक्ट भइरहेको थियो अरूको, हाम्रो त केही थिएन। म चाहिँ पितासँग एकदम अन्य भाषा र प्रार्थनामा थिएँ। हजुरले रक्षा सुरक्षाका साथ हजुरले हजुरको छोरीलाई पुर्याइसक्नुभयो, हजुरको राज्यमा पुर्याइसक्नुभयो। मात्र अन्य भाषा प्रार्थना गर्दै आएको थिएँ। तर जब यता काठमाडौँबाट 5-6 बजे जतिवटा गाडी छिरे लगभग ती गाडीहरू पनि जाममा रहेछन्, तिनीहरू उता कटे। जति गाडी मेरो हामी आएको आसपासमा थिए त ती गाडीहरू पनि वान वे उताबाट खुलियो, होइन? त पछि गएर जब हामी छिरिसक्यौँ, ठुलो पहिरो, ढुङ्गा नै कत्रो झरेको छ, ठुलो पहिरो आएर हामीभन्दा पछाडि आउने सबै 10 घन्टा 12 घन्टा कति रातभरि पनि जाममा पर्नु पर्यो। हेर्नु त, परमेश्वरमा असम्भव भन्ने केही छैन। जुन परमेश्वरको सन्तानहरू सवार हुनुहुन्थ्यो काठमाडौँबाट त्यसैमा जानुभयो होला सायद, नवराज सरहरू पनि छिर्नु भएछ। जति ईश्वरको सन्तानहरू आउनुभएको थियो हाम्रो जो सर्लाहीबाट इन्द्रा म्याम पनि त्यसै बेला छिर्नु भएछ, होइन? त काहीँ पनि प्रायः ईश्वर परमेश्वरको सन्तानलाई काहीँ रोकावट आएन। जसले आत्मा दिएर हिँड्नु भएको थियो, जसले प्रार्थना गरेर हिँड्नु भएको थियो। तर जब हामी छिरिसकेपछि अनि ठुलो पहिरो आएर 10 घन्टा 12 घन्टा जाममा परेर आउनु परेको थियो भने परमेश्वरले हामीलाई आधी घन्टा पनि राख्नु भएन, 10 मिनट जति यसो वेट भयो होला। त्यहाँबाट गाडी सर्दै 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 2:30 बजे हामीलाई नागढुङ्गा, के अरे 12:30 बजे नागढुङ्गा आइसकेको थिएँ। 2 बजीसम्म त म यहाँ घरमा आइपुगेको थिएँ। परमेश्वरमा असम्भव भन्ने केही छैन, कति अन्धकार थियो होइन। मैले एउटा भिडियो पनि त्यहाँ गएर त्यो मैले सेयर गरेको थिएँ, यस्तो अवस्था भनेर होइन। जानलाई कति पहल गरिरहनु भएको थियो, जोड गर्नुभएको थियो, जाने बाटो बन्द भइसकेको थियो संसारको लागि, तर परमेश्वरको सन्तानको लागि आउनलाई सबै बाटो फेरि के गर्नुभएको थियो, खुल्ला बनाइदिनु भएको थियो परमेश्वरले होइन। सन्तानको लागि निम्ति धन्यवाद गर्छु येशू मसीहको नाममा। जब 40 लाख इजरायलीहरू होइन पछाडिबाट आइरहेका थिए मार्नलाई, त त्यस बेला मोशाले आफ्नो 40 लाख इजरायलीहरूलाई लिएर बचाउनलाई अर्को ठाउँमा जानुपर्ने थियो। त्यति बेला समुद्र अगाडि हेऱ्यो समुद्र, पछाडि हेऱ्यो दुष्ट आत्माहरू आइरहेका थिए होइन, आक्रमण गर्नलाई आइरहेका थिए शत्रुहरू। त उहाँले अब के गर्ने, कसरी यो 40 लाख जनताहरूलाई परमेश्वरका सन्तानलाई बचाउने? त परमेश्वरले अगुवाई गर्नुभयो, ए मोशा, त किन लडबडाइरहेको छस्, त किन हडबडाइरहेको छस्, तेरो हातमा के छ? त परमेश्वर पिता, मेरो हातमा एउटा लट्ठी छ, त तँलाई मैले त्यसमा शक्ति दिएको छु, त्यो लट्ठीलाई पसार, समुद्रमा छो। त जब परमेश्वरको वचन आयो त मोशाले यति बेला लट्ठी तेर्स्याउनु भयो पानीमा। यताको पानी यतै, यताको पानी समुद्रको यतै भयो, बाटो खुल्यो होइन, अन्धकार छ। त परमेश्वरले एउटा खम्बाहरूमा ठाउँ ठाउँमा उज्यालो ज्योति दिएर हावा चलाएर त्यो हिलोलाई पनि सुकाइदिनु भयो। त सबै 40 लाख सबै परमेश्वरको सन्तानहरू पार हुनुभयो होइन। त जब उहाँहरू पार भइसकेपछि समुद्र बग्न थाल्यो, त जति शत्रुहरू थिए सबै यतै रहे, र जति परमेश्वरको सन्तान हुनुहुन्थ्यो सुरक्षित पार गर्नुभयो भने, परमेश्वरमा विश्वास गर्नुभयो भने सबै कुरा सम्भव हुन्छ। विश्वास गर्नुहोस्, जस्तो हालत आए पनि हालतलाई नहेर्नुहोस्, मानिसको पछि नलाग्नुहोस्। जीवन हामी व्यक्तिले पाएका छौँ। आज कति ठुला ठुला गवाई परमेश्वरले दिनुभयो नि, गवाई दिनलाई, तर हामीले गहिरेर बुझ्नुपर्छ। गवाई दिने सर हजुर म्याम हजुरहरूले कसरी दिइरहनु भएको छ, गवाईलाई हामीले टार्गेट गरौँ, बोलीहरूलाई होइन। कस्तो गवाई कसको लागि आइरहेको छ, ती गवाईहरूलाई हेर्नुहोस् होइन। पानी ठुलो परिरहेको छ, 3टा पोखरीमा माछा पालिएको छ। अब यदि त्यो पोखरीका ती बाँधहरू त्यो वरिपरि सबै भत्कियो भने सबै पालेको त्यो 8-9 लाखका ती माछाहरू जति लगानी भएको थियो सबै सर्वनाश हुन्थ्यो। तर त्यहाँ माइती खलकको बुवा आमा कोही ईश्वरको सन्तान हुनुहुन्थेन, तर उहाँ एउटा छोरी त्यो घरमा जानुभएको थियो। त पिता, यो पानीलाई हजुरले रोकिसक्नुभयो, सबै हजुरमा सम्भव छ भन्दाखेरि परमेश्वरले सम्भव बनाएर त्यो कुनै पनि पोखरीहरूको कतै पनि के भयो, बाँधहरू कतै पनि फुटेन। भोलिपल्ट पानी सुकेर जस्ताको तस्तै जति हुनुपर्ने हो त्यही ठाउँमा आएर स्थानमा राख्नुभयो। हाम्रो सरस्वती प्रधान म्यामको त्यो घर परिवार यस्तो कहानी लाग्दो थियो, यति ठुलो गवाई छ त्यो जीवनमा, बर मान्छे भन्दा पनि केही फरक पर्दैन थियो। उहाँ आउनुहुन्थ्यो, अहिले मात्रै उज्यालो चेहरा ऊ वहाँनिर बस्नुहुन्थ्यो, नुन खाएको जस्तो। यस्तै हो, उहाँको आँखा खुल्ला कहिल्यै हुँदैन थियो होइन। पुरै दुष्ट आत्माले चाहिँ त्यतिसम्म गलाएको थियो। उहाँका छोरीहरू आउनुहुन्छ, तिनवटा अरू कति छन्, त्यो छोरीहरू आए जस्ताको त त्यस्तै सबै नुन खाएको कुरा, सबै झुल्ने मात्रै। अनि हिरा म्याम र उहाँहरू गोमा तामाङ म्यामले सुसमाचार सुनाएर आउनुभएको, स्यासिन्डोलमा बस्नुहुन्थ्यो।
पहिले होइन हिरा म्याम नजिकै नजिकै अलिकति तलमाथि नै रहेछ, चिनजान भयो। यहाँ आउने जाने भएपछि म्याम यस्तो हालत छ कि एकचोटि म्याम हजुर जानुभयो अरे, त्यो घरमै गएर उत्साहित बनाउने कि सबै सरसल्लाह गऱ्यौँ हामी लिडर र मलाई पनि परमेश्वरले त्यहाँ जुटाउनु भयो। त्यो घर त्यो ओछ्यानबाट त्यो बच्चा बाहिर ननिस्किने 9-10 महिना लगभग 11 महिना भन्नुभयो होइन, भित्रबाट बाहिर ननिस्किएको बच्चा। नङ हेर्नु चाहिँ यति लामो लामो, अनुहार कति राम्रो छ, हाडा छाला छ, आँखा मात्रै कालो छ, बच्चा यस्तो राम्रो छ, जवान छोरो। एसएलसी दिए, एससी दिएर काठमाडौँ 11 पढाउनुको लागि छोराछोरीलाई पढाउनुको लागि उहाँहरू काठमाडौँ आउनुभयो होइन। दुई दुईवटा घर भने नि घरबाट बेघर उहाँहरू हुनुभयो। उहाँको श्रीमान इन्डियन जागिरे हुनुहुँदो रहेछ। अहिले पनि उहाँहरूको घर सबै कुरा त्यही उहाँकै श्रीमानबाट भएको छ। श्रीमान हेऱ्यो अर्धचेत जस्तो, उहाँको कुरा गराइ के हो के हो, कुरै कुरा केही पनि नबुझ्ने। आत्मा त सबै त्यस्तै परिवारै, त्यो 6-7 जना परिवार सबै लथालिङ्ग, सबै बताभुङ्ग। छोरो यस्तो अवस्थामा कि ओछ्यान लागेको, हाड छाला, कपाल यत्रो पुरै जुम्रा परेको, ननुहाएको 11-12 महिना भइसक्यो। त्यो बच्चाले खानु ओर्न ध्यान छैन। अनि भनिन्छ नि हजुरहरू कतिलाई कति सजिलो हुन्छ, ओहो मोबाइल खेलाउन दिनु पारे बच्चालाई, खेल्ने बेलामा के अरे खाने बेलामा मोबाइल आनन्द हुन्छ भन्नुहुन्छ, बच्चाहरूलाई मोबाइल दिनुहुन्छ। मोबाइलद्वारा पनि दुष्ट आत्माले त्यो घर परिवार तहस नहस बनाएको थियो। मोबाइल उसको रात दिन मोबाइल साथमा, जसको भेटायो उसलाई अलिकति मोबाइल दिएन कि उसले पाएपछि उसले अघि 5वटा 6वटा मोबाइल पनि फुटाइदियो, उसले फालिदियो, भित्रै आत्माबाट फाल भन्छ अनि उसले फालेको। त्यति रिस उठ्ने। मोबाइलकै कारणमा होइन ल त, त्यो आफ्नो आमा आफ्नो आफन्तलाई मारेको, आफै पनि मरेका बच्चाहरू त्यस्तो दुष्ट आत्माले बनाउँछ होइन। त्यो बच्चा यदि 1 महिना 2 महिना बाहिर निस्किएन भने त्यो बच्चा यो अब बचाउनलाई गाह्रो हुन्छ भन्ने अवस्थामा पुगिसकेको थियो। हाड छाला मात्रै थियो, केही थिएन। यो आमाले कसरी सहेको थियो होला? तर आउनुहुन्थ्यो, माग्नुहुन्थ्यो, ईश्वरसँग रुनुहुन्थ्यो होइन, परमेश्वरसँग मागिरहनुभयो। जब परमेश्वरले त्यो राज्यमा लगेर उत्साहित बनाउनु भयो, ग्रहण चङ्गाई गर्नुभयो, त परमेश्वरले आज कलेज टेक्न नसक्ने बच्चा कलेज गएर पढ्ने योग्य परमेश्वरले बनाउनुभयो। योभन्दा ठुलो गवाही के हुन्छ हजुर? योभन्दा ठुलो गवाही अरू के हुन्छ भन्नु त? त्यो घर परिवार यति तहस नहस थियो, मलाई यति कहानी लाग्छ त्यति बेला देख्दाखेरि। हामी सबै गङ्गा सर जानुभएको थियो होइन, गङ्गा सर जानुभएको थियो। गङ्गा सरको धेरै महत्त्व छ। Ganga sir, Renu ma'am, Anu ma'am, हामी 5-6 जना गएका थियौँ उनको जहाँ त्यो त्यति बेलाको अवस्था गङ्गा सरहरूले पनि देख्नु भएको थियो, त्यो बच्चाको हालत कस्तो थियो भन्ने कुरो र श्रीमान कस्तो अवस्थामा हुनुहुन्थ्यो। हामीसँग बोल्न नचाहने, जिद्दी गर्ने, हामीलाई कुरा सुन्दै नसुन्ने, त्यो सबै कसले गराएको थियो त? सबै गराउनेवाला दुष्ट आत्मा, शैतान आत्मा थियो। आज परमेश्वरले हे दुष्ट आत्मा, शैतान आत्मा, त केही होइन, त पैतालाको धुलो, मेरो सन्तान ठुलो भइसकेको छ, मेरो सन्तानलाई मैले जित बनाइसकेको छु। परमेश्वरले बनाउनु भएको छ। हजुरलाई म गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। हरेक लिडर सर हजुर, म्याम हजुरहरू, परमेश्वरको सन्तानलाई हाम्रो जीवनमा मात्र नभएर हाम्रा सन्तान छोराछोरीमा पनि परमेश्वरले ठुला ठुला गवाही दिनुभएको छ। जब हामीले सुख शान्ति आनन्द पाउँछौँ नि, जब हामीले उन्नति प्रगति गर्छौँ नि, अनि हामीमा रिस, क्रोध, डाहा, निन्दा, अहङ्कार र घमण्ड आउँछ। त्यो अहङ्कार र घमण्ड दुष्ट आत्माले ल्याउँदैछ। प्रार्थना गर्नुहोस्, उत्साहित हुनुहोस्, ईश्वरमा मन दिनुहोस्, परमेश्वरमा सबै कुरा सम्भव छ। फेरि पनि त्यो दिन नआउला।
रिस क्रोध आउँछ, दुष्ट आत्माले त्यो हालत नल्याउन भन्न सकिँदैन, हैन? जति पनि परिवारमा दुःख कष्ट आएका छन्, समस्या आएका छन्, जति सर हजुर म्याम हजुरहरूले गवाई दिनुभयो नि, गौरी म्यामले दिनुभयो नि, मेरा हात खुट्टा चलेका थिएनन्, मेरो टाउकोमा जुम्रा परेको थियो, मेरो आँखाको भुइँमा पनि मेरो जुम्राको त्यस्तो मैले हेर्न नसक्ने थियो, मेरो लुगा अर्काले लगाइदिनु पर्थ्यो, मलाई टोयलेट अर्काले लगेर सामान राखिदिनु पर्थ्यो। आज परमेश्वरले यसरी कडा र कडाको जिन्दगी दिनुभयो पिता भनेर कति मजाले गवाई दिनु भएन त? के हजुरहरू हामी सबैलाई दिनुहुन्न र? त्यस्तो महान अधिकारी पिताले दिनुहुन्न र? 5वटा 6वटा 7वटा बच्चा फेला परेको बच्चालाई आज परमेश्वरको सन्तान बनाएर, उत्साहित बनाएर सन्तान दिनुभएको छ भने हजुरहरूलाई दिनुहुन्न? हजुरहरूको विश्वासले, हजुरहरूले गरेको प्रार्थना अन्य भाषाद्वारा परमेश्वरले हजुरहरूको जीवनमा पुरा महिमा प्रकट गरिसक्नुभयो। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। सर हजुर म्याम हजुरहरू जति जुट्नु भएको छ, के आफ्नै गर्भबाट जन्मनु पर्छ भन्नु छ र? मेरो सन्तान मैले जन्माएको आज छैन, सात समुद्र पार छ। मलाई अहिले यहाँ केही आइपर्यो भने मलाई लाखौँ परमेश्वरले सन्तान दिनुभएको छ। के त्यो बच्चा आएर मलाई सेवा गर्छ? गर्नेवाला त परमेश्वरले हजुरहरूलाई बनाउनु भएको छ भने मलाई आकाशको तारा जति, मलाई के अरे खोलाको किनारको पालुवा जति सन्तान दिइसक्नु भयो पिता, हजुरको महिमा गरेर हिँड्न पाऊँ भन्ने आत्मा बनाउनुहोस्। अनि हजुरहरूलाई करोडौँ दिनुहुन्न, दिइसक्नुभयो। के आफ्नै गर्भबाट जन्मेको मात्रै सन्तान हो र? आज आत्मिक सन्तान करोडौँ दिनुभएको छैन? मन बनाउनुहोस्, उत्साहित हुनुहोस्, परमेश्वरमा सबै कुरा सम्भव छ। 40 वर्ष, 41 वर्ष, 45 वर्षमा सन्तान दिनुभएको छ भने हजुरहरूलाई रोकावट गर्नु हो, त्यो दुष्ट आत्माले रोकावट गरेको परमेश्वरले त्यो बाटो खुलाउनुहुन्छ। तर परमेश्वरमा विश्वास गर्नुहोस्, ढुक्क रहनुहोस्, डनगन नगर्नुहोस्, उत्साहित हुनुहोस्। परमेश्वरमा सबै कुरा सम्भव छ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। होइन, आउँदै गरेको तिहार दसैँ त हामीले बिदाई गऱ्यौँ, दसैँ पनि भव्यसँगले परमेश्वरले मान्ने योग्य बनाउनु भयो। मलाई त धेरै खुसी लाग्यो, धेरै अगाडिदेखि मैले कहिल्यै जान पाएको थिइनँ, होइन? अहिले परमेश्वरले आफ्नो अग्रज गुरुको हात भएर टिका ग्रहण गर्ने योग्य मलाई बनाउनु भयो। टाढा टाढाको कोही पनि जान पाउनु भएन, तर परमेश्वरले मलाई पुर्याउनु भयो। पिता आत्मा बनाउनु पर्ने रहेछ। काठमाडौँको कोही पुग्नु भएको थिएन, आज कतै यो एरियाको काठमाडौँको कोही पनि पुग्नु भएन, तर परमेश्वरले मलाई पुर्याउनु भयो। हेर्नु त, ओहो भोलि बतास हावा हुरी आउँदैछ, बर्खालाई यस्तो भइरहेछ, त्यो मन बनाएर बसेको भए म पुगेर आउँथिनँ। होइन पिता, मेरो लागि केही पनि होइन, यो हजुरको सृष्टि हो, हजुरको छोरी जाँदैछ, हजुरले पुर्याएर लिएर आइसक्नुभयो। मेरो अग्रज गुरुको हात भएर मैले टिका ग्रहण गर्नुपर्छ पिता भनेर मागेको थिएँ, परमात्माले पुरा गर्नुभयो। हेर्नु त, त्यो हावा हुरी आँधी बेल पर्खेर बसेको भए यहाँ के के हालत आउँथ्यो आउँथ्यो, कति हालत ल्याउँथ्यो ल्याउँथ्यो, होइन? जेन्जीको बेलाको गवाई पनि त मैले दिएँ नि। म अघिल्लो दिन रेडी भएर ब्यागहरू तयार गरेको, भोलिपल्ट बाटोमा गएर गाडीहरू बन्द हुने रहेछ। त मलाई राति नै मलाई ज्वरो यस्तो आयो कि थाहा नै भएन, मलाई जानै नपर्ने गरेर घरमै रेस्ट गर भन्ने योग्य मलाई अब पिताले नै गराउनु भयो भनेर भन्छु, होइन? तर मैले त्यति बेला बिचमा गएर बस्नु परेन नि, ज्यान जोखिममा पार्नु परेन नि, त्यो परमेश्वरको योजना हो। घरमै सुरक्षित भएर बस भनेर मलाई त्यो गवाई पनि दिनुभयो। माग्नुहोस्, सबै कुरा दिनुहुन्छ, दिने दाता हाम्रो पिता हुनुहुन्छ। परमेश्वर पिता हरेक कुरा, कुन बच्चालाई कुन कुराको खाँचो छ त्यो खाँचो बुझेर सबै खाँचो टार्नेवाला हाम्रो पिता हुनुहुन्छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरले मेरो मुखलाई इस्तेमाल गरेर थोरै भजन पनि
नबस्ने भने त आज घोप्टेर आउला भने त।
परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरले जस्तो जानेको छ होइन, म त गायककार त होइन, यो पनि ईश्वरको, सारा संसार ईश्वरको, यो पनि ईश्वरको, सारा संसार ईश्वरको, यो संसारमा छैन सत्य ईश्वरभन्दा अर्को, यो संसारमा छैन सत्य ईश्वरभन्दा अर्को। परमेश्वरको नाम लिनलाई नमानौ है झर्को, परमेश्वरको नाम लिनलाई नमानौ है झर्को। यो पनि ईश्वरको, यो पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको। जन्मदैमा मारिहाल्छ मृत्युले पहिला, जन्मदैमा मारिहाल्छ मृत्युले पहिला, अजम्बरी यो संसारमा कुनै चिज छैन, अजम्बरी यो संसारमा कुनै चिज छैन। यो पनि ईश्वरको, यो पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको। दुःख कष्ट आपद विपद हराइसक्यो सबै, दुःख कष्ट आपद विपद हराइसक्यो सबै, सच्चाइमा पाइँदो रहेछ सबै रोगको दबाई, सच्चाइमा पाइँदो रहेछ सबै रोगको दबाई। यो पनि ईश्वरको, यो पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको। होइन हजुर, हामी जति सच्चाइमा आउँछौँ, सबै कुरा परमेश्वरलाई सम्झिन्छौँ र परमेश्वरले हामीलाई पनि सबै कुरा दिनुहुन्छ। त हामीले सबै यो मलाई पीर चिन्ता, यो मलाई त्यो मलाई त्यो मलाई गमगम गऱ्यौँ भने त्यो रोग पीर चिन्ता सबै हामीलाई हुन्छ। यो सबै दुःख कष्ट सुख शान्ति आनन्द हजुरकै हो पिता भन्यो भने, सारा संसार हजुरको भन्यो भने सारा संसार नै हामीलाई सुख शान्ति आनन्द परमेश्वरले दिनुहुन्छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा, होइन? त जब त्यति बेला नबुकदनेस्सर राजाको समयमा, होइन, राजा भएको बेलामा परमेश्वरको सन्तानहरू जो हुनुहुन्थ्यो एकदम परमभक्त शद्रक, मेशक र अबेदनगो, होइन, उनीहरू एकदम परमेश्वरको सन्तान परमभक्त हुनुहुन्थ्यो। त हरेक त्यहाँका मानिसहरूले परमेश्वरको सन्तान भनेपछि जसरी हामीलाई आफन्त संसारका मानिसले रुचाउँदैनन् नि, त्यसै गरी त्यहाँ पनि संसारका मानिसहरूले रुचाएका थिएनन्। अरू हाकिम, बडा हाकिमहरू, अधिकारीहरूले पनि उहाँहरूलाई रुचाएका थिएनन्। उहाँहरू हरेक कार्य सत्य आत्मा भएर गर्नुहुन्थ्यो। कुन रङ छ, कुन राइट छ, कुन ठिक छ, कुन बेठिक छ, सबै कुरा ख्याल गरेर त्यो राज्यलाई साथ राजालाई दिनुहुन्थ्यो, होइन? त अब यिनीहरू बच्चाहरूको कुरामा जस्तो मै हुँ भनेर हरेक पार्टीका जति पनि आफन्तहरूले हैन अनेक प्रकार त्यो खुट्टा तानिरहेका छन् नि, को अगाडि जाने को अगाडि जाने भनेर। त्यस्तै त्यति बेला पनि हैन जो ईश्वर आत्मामा हुनुहुन्छ, परमेश्वर हाम्रो पिता हुनुहुन्छ भनेर विश्वास गरेर उहाँहरू प्रार्थनामा लागिरहनुहुन्थ्यो, त्यो उनीहरूलाई असह्य भएको थियो। उनीहरू एकदम हरेक कार्यमा चाहिँ राजालाई साथ सपोर्ट दिने, सही सत्य काम गर्ने, डाँडछाप नगर्ने, कसैसँग झैझगडा नगर्ने, रिस र क्रोध नलिने, त्यस्तो सन्तान शद्रक मेशक र अबेदनगो हुनुहुन्थ्यो हैन। त अब यिनीहरूलाई कसरी त्यो राज्यबाट हटाउने, परमेश्वरको विश्वासबाट यिनीहरूलाई टाढा बनाउने योजना बनाउन थाले। त जब राजाले एउटा ठुलो मूर्ति बनाए हैन, सुनको ठुलो मूर्ति बनाए। अब यो मूर्तिमा जसले खुट्टा ढोक्दैन, शिर झुकाएर त्यो तल ढोक्दैन, त्यसलाई चाहिँ आगोको भट्टीमा हालेर जलाउनु पर्छ, यो घोषणा हजुरले गर्नुहोस् भनेर राजालाई चाहिँ संसारका मानिसहरूले के गरे, शाही घोषणा गर्न लगाए। तर जो परमेश्वरको सन्तानले त बिहान बेलुकै दिउँसो जति बेला पनि हे पिता भनेर प्रार्थना गरिरहेको हुन्छ होइन, अनि त्यो मान्छेले बनाएको त्यो मूर्तिमा म हामी ढोक्न जाने, जसले यो ढोक्दैन त्यसलाई चाहिँ यो आगोको भट्टीमा जलाउने हो भनेर जब घोषणा गरेको थियो, त त्यो भट्टी त्यो बनाइरहेको थियो। त उनीहरूले सेवा गर्न थाले, सबैले ख्याल गर्न थाले। त्यो मानिसले बनाएको त्यो चिज वस्तुमा गएर खुट्टा ठोकाइराख्ने होइन, प्रार्थना गरिराखे उनीहरूले चाहिँ। अनि तिनीहरूले सबै त्यो अधिकारीहरूले, ती हाकिम बडा हाकिमहरूले चाहिँ के गरे, राजा भाटमा गएर कुरा लगाए। राजा भाटमा गएर कुरा लगाएपछि चाहिँ राजाले ए मैले शाही घोषणा गरेको, मैले यो मूर्ति गरेको, मेरो कुरालाई नमान्ने, त्यस्तो विश्वासी पात्रलाई पनि अरूले गर्दा राजालाई पनि के गर्यो, दुष्ट आत्माले चलायो। त त्यो अब तिनैजनालाई चाहिँ के गरे उनीहरूले लास्टमा अब आगोको भट्टीमा चाहिँ जलाएर यिनीहरूलाई खरानी बनाउनुपर्छ, भस्म गर्नुपर्छ भनेर योजना बनाएर ठुलो आगोको भट्टी बनाए र सेनाहरू प्रहरीहरू लागेर तिनैजनालाई के गरे, आगोको भट्टीमा लगेर हाले। त त्यति बेला उहाँहरूले के भन्नुभयो, हे पिता हजुर हाम्रो आत्मा हुनुहुन्छ, हजुर स्वर्गमा हुनुहुन्छ, यो सृष्टि सबै हजुरको हो पिता, हामीलाई हजुरले नै बचाइसक्नुभयो। स्वर्गीय दूत खडा गरेर जस्ताको तस्तै जीवित हामीलाई निकालिसक्नुभयो भनेर प्रार्थना गर्नुभएको थियो। मर्न पनि तयार छौँ भन्नुभयो, तर हामी परमेश्वर भन्न छोड्दैनौँ, प्रार्थना गर्न छोड्दैनौँ। हामीले यो बनाएका चिज वस्तुलाई हामी शिर झुकाउँदैनौँ, अडिग रहनुभयो। तर तिनैजनालाई भट्टीमा लगेर हालेको घुमेको सबैले बाहिरबाट हेर्दा, आर्मी प्रहरी सेनाहरू सबैले हेर्दाखेरि त्यो आगोको भट्टीमा चारजना देख्नुभयो। तिनजनालाई हालेको, त्यहाँ तिनजनालाई त्यहाँ खसालेको, तर त्यहाँ चारजना देख्नुभयो। अनि तिनीहरू त त्यो जलेर खरानी हुनुपर्ने, त्यो चारजना चाहिँ त्यो आगो ठुलो धन डबल टेबल गरेर बालेको थियो, त्यहाँ चारजना खडा हुनुभएको छ, जस्ताको तस्तै छ होइन। यो मानिसहरू यो शद्रक मेशक र अबेदनगो त यो आगोले त जलाएको छैन। फेरि राजालाई भन्नुभयो, राजा आएर हेर्दाखेरि निकाल तिनीहरूलाई भनेर फेरि आदेश दिनुभयो। निकाल्दाखेरि तिनजना निस्किनु भयो स्वर्गीय दूत परमेश्वरको साथमा होइन। र निस्किँदाखेरि उहाँहरूलाई आगोको त्यो अब जलेर खरानी हुनुपर्ने मान्छे होइन, तर उहाँहरूलाई आगोको धुवाँ हुन्छ नि, के भन्छ त्यो कालोहरू, एउटा केही नलागिकन सर्लक्कै बाहिर कपडाहरू यो शरीर जस्ताको तस्तै बाहिर निकालिदिनु भयो। त राजा दारा के गर्नुभयो? झस्किनु भयो। ओहो, सत्यको परमेश्वर, यिनीहरूले मानेको परमेश्वर सत्य हुनुहुन्छ, सबै यो देशका सबैले परमेश्वरको महिमा गर्नुपर्छ भनेर फेरि उर्दी जाहेर गर्नुभयो। हजुरहरूले जस्तो हालत ल्याए पनि, दुष्ट आत्माले मृत्युको मुखमा पुर्याए पनि, जति बाल बच्चाहरूमा जति बाल दुःख कष्ट समस्या ल्याए पनि परमेश्वरले हामीलाई बचाउनुहुन्छ, परमेश्वरले हामीलाई सुधार्नुहुन्छ, परमेश्वरले सबै काम गर्नुहुन्छ भनेर सुम्पिनु भयो भने परमेश्वरमा के हुन्छ? सबै कुरा परमेश्वरले सम्भव बनाएर देखाउनुहुन्छ। तर हजुरहरू समुद्र पार गर्दै हुनुहुन्छ अनि हजुरहरूको दुईटा खुट्टा छ अनि दुईटा नाउ छ, दुईटा खुट्टा दुईतिर राख्नुभयो भने हजुरहरू समुद्र पार गर्न सक्नुहुन्छ? सक्नुहुन्न। हामीलाई समुद्र पार गर्नको लागि एउटै जहाजमा दुवै खुट्टा राखेर हामीले पार गर्नुपर्छ भने आत्मा पनि हजुरहरूले दोधार बनाउनु भयो भने परमेश्वरमा कुनै कुरा सम्भव हुन नसक्छ। हजुरहरूले एक आत्मा भएर परमेश्वरमा विश्वास गर्नुहोस्, परमेश्वरको महिमा गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। तिम्रो विश्वासले म तिम्रा हरेक काम प्रकट गरेर देखाउँछु परमात्माले भन्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा, हैन? त्यो जुन बच्चा अघि म्यामले पनि भन्दै हुनुहुन्थ्यो, हैन, त यो बच्चा समातेर उठाउनु पर्ने, हिँड्न ओर्न नसक्ने, 4-5 वर्षसम्म पनि हिँड्न नसक्ने बच्चा अहिले सबैतिर हिँडेर आएको 2-3 महिनामा नै परमेश्वरले पुरा तयार गरेर हिँड्न सक्ने बनाउनु भएको छ। र हामीलाई हिँड्न सक्ने, खान सक्ने बनाउनुहुन्न। हाम्रो विष्णु सरलाई हुलचेयरमा लिएर 4-5 जनाले लिएर आउनुभएको अहिले आफै माथि आएर चङ्गाइ दिनुहुन्छ, गवाई दिनुहुन्छ। न उहाँको बोली थियो, न हिँड्न सक्ने हुनुहुन्थ्यो। आज मर्निङ वाक दिउँसो पनि हिँड्ने एक्लै गर्नुहुन्छ, होइन? त परमेश्वरमा असम्भव केही छैन हजुर। यति ठुला ठुला गवाई परमेश्वरले दिनुभएको छ। क्यान्सरलाई पुरा तयार गर्नुभएको छ, होइन? कामले छोप्ने मै हुँ भनेर हाम्रो लिडर म्याम हजुरहरूको जो यहाँ बिहाको कार्यक्रम थियो, किन ढिला भयो भन्थ्यौँ हामी त्यति बेला। परमेश्वरको योजना ठुलो रहेछ। त्यति बेलाको गवाई मलाई अहिले याद आयो, गवाई दिन पाएको थिइनँ, परमेश्वरले दिनुभयो। त गाडी यो थ्री स्टारको गाडी यहीँ ल्याएर त्यहीँ काम गर्ने बच्चा अहिले फेरि महिनामा आउनुहुन्न। हाम्रो अमिता म्यामको जो भान्जी भन्नुभएछ, जीवन पाउनुभयो, फेरि भुल्नुभयो। हो, यस्तै गरेपछि दुष्ट आत्माले फेरि काबुमा आउँछ। जीवन पाएपछि उत्साहित भएर दुःख सुख हर पल हर क्षण ममा आत्मा दिइराख, दुष्ट आत्माले च्याउने छैन सन्तान, परमेश्वरले भन्नुभएको छ, होइन? काम गर्न तिमीहरूलाई 6 दिन दिएको छु, एक दिन त ममा आत्मा देऊ न, मेरो महिमा गर न, मैले ठाउँ तोकेर दिएको छु, त्यो ठाउँमा जम्मा हौ न। सबै प्रार्थनाले तिम्रा काम बन्नेछन्, तिमीलाई आशिष मिल्नेछ परमेश्वरले भन्नुभएको छ भने हामी 6 दिन काम गरेर पनि भ्याउँदैनौँ। शनिबार एक दिन आउनलाई, बुधबार एक दिन मिलाएर आउनलाई हामीले टाइम पाउँदैनौँ। आफूले पाएको जीवन, आफूले पाएको गवाई हामीले बिर्सिन्छौँ, होइन? त त्यो थ्री स्टारमा काम गर्ने पनि 5 जनाले ल्याएर समातेर सबैलाई लडाउने के अरे उचाल्ने पछाडि भएको थियो, कामले छोप्ने भएको थियो। पछि होइन म गएँ गएँ भनेर नमस्कार गरेर भलासँग भएर त्यही ड्रेसमा गएर काम गर्ने तुरुन्तै बनाउनु भयो। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा, होइन? सबै कुरा सम्भव हुन्छ, डराउनुहुन्न। सबै हामी जो परमेश्वरको सन्तान भएका छौँ सबैलाई परमेश्वरले दाहिने हातमा शक्ति दिनुभएको छ, होइन? पहिले आफैले चङ्गाइ गर्ने, नजिक जो हुनुहुन्छ त चङ्गाइ दिने, फोनद्वारा हजुरहरूले आफ्नो अग्रज गुरुलाई सम्झिनुभयो भने मात्र पनि परमेश्वरले काम गरिसक्नु भएको हुन्छ। हे पिता भनेर पुकार्नुभयो भने पनि परमेश्वर पिताले काम गरिसक्नु भएको हुन्छ। त फोन गर्नुहोस्, सोध्नुहोस्, बुझ्नुहोस्, घरमै छु, घरमै आउन सक्नुहुन्छ, तर म के अरे राति रात बिरात सिरियस बिमारीहरू लिएर आउनु चाहिँ म भन्दिनँ, म एक्लो छु होइन। कस्ता कस्ता बिमारी आउला कसले जिम्मेवारी लिन्छ? मैले कसरी उठाउन जाने? न मेरो घरमा